हाम्रा जनसम्पर्क समितिका अध्यक्ष दीपक रेग्मीज्यू, नेपाल प्रवासी एकता मञ्च शिव जैसीज्यू, डिसिएम सर, रामप्रकाश सर, उहाँको म्याडम, उपस्थित म्याडमहरू, नेपाली समुदायका प्रतिनिधि व्यक्तित्वहरू, विभिन्न संघ संस्थाबाट पाल्नुभएका र यो कार्यक्रमको अध्यक्षज्यू लास्टमा होला, अध्यक्षज्यू, सबैलाई आज अम्काजीलाई विदाई गर्न यस्तो जाडोमा यहाँसम्म आउनुभएको छ। सबभन्दा पहिला दूतावास परिवारको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै स्वागत हामी गर्छौँ, अभिवादन गर्छौँ, यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्छौँ। यो नेपाली समाज, समुदाय र दूतावासको बिचमा रहेको घनिष्ठ सम्बन्ध, नङ्ग मासु जस्तो सम्बन्धको यो सबैभन्दा ठुलो उदाहरण हो। त्यसबाट हामीमा अझै नेपाली समुदायको लागि, श्रमिक साथीको लागि बढी उत्साहपूर्वक काम गर्ने प्रेरणा यस्ता तपाईँहरूको यस्ता पनि फर्मुला छ, तर कुरा त गर्नु पर्यो। टेबलमा बसेर छलफल, हामी मेन पावर व्यवसायीसँग, हामी मेन पावर कम्पनीसँग हामी झगडा गर्न आएको होइन, मतभेद गर्न आएको होइन। होस्, त्यसको समाधान खोजौँ। यो झगडा होइन, समाधान के खोज्ने, एकचोटि छलफल त गरौँ, छलफल गरौँ भनेर सुनौँ, सुनाउँमा यो हाम्रो रणनीति हो। कार्यान्वयनमा हामी बिस्तारै करिब करिब 20-25 जना अहिले त लेखेर अब दिन थाल्यो मेन पावर। वास्तवमा एमका सरले एउटा कुरा उठाउनु भयो, बडो मार्मिक कुरा। मेन पावर कम्पनी साउदीका हुन्, उनीहरू के भन्छ, कुनै देशले जब निर्णय लिइसक्यो भने त्यसलाई हामी अब कसरी आँखा चिम्लिदिन्छौँ, उनको भर्सन।
ताली बज्दैन त, चिसो भएर हो क्या?
केहीको हामीले मेगा रिक्रुटमेन्टसँग कुरा गरेको हेर्नु त, हाम्रो सरकारले निर्णय, सरकारको निर्णय हो भने यो त सिरियस निर्णय हो, पालन कसरी गर्ने? त्यसैमा हाम्रा सबै होइन, केही हाम्रै चाहिँ व्यवसाय चलाउने व्यक्तिले होइन, यो निर्णय काम गर्नको लागि हो, कागती हो, कार्यान्वयनमा हुँदैन, 800मा पनि आउँछ नि लेबर, 600मा पनि आउँछ नि, त्यस्तो गाईको सुनेको हामी त्यहाँ सहयोग चाहन्छौँ। कम्तीमा यहाँको कम्पनीलाई कन्भिन्स गरिदिनु, कन्भिन्स नगर्नु भन्नु यो हाम्रो मुलुकको सरकारले लिएको निर्णय हो। त्यति यदि तपाईँहरू पनि बताइदिनु भयो भने उनीहरू त आतुर छन्। 2 महिना 4 महिनामा हेर्नु होला मेगा रिक्रुट हाम्रो अगाडि आउँदैछ। अहिले त के भन्यो, यो त 1.5 वर्ष मात्र निर्णय भएको छ। जसले 1 वर्ष पहिला लग्यो मेगा 5-6 हजारको, ऊ त अहिले मस्तसँग लेबर ल्याइरहेको छ, दिइरहेको छ। अब उसलाई बिस्तारै फिल हुन थालेको छ।
हजुर,
जति हामी 8 महिना 9 महिना पहिला त आँखा चिम्लेर हामी दियौँ, जति माग्यौँ हामी दियौँ, अब मगाइसक्यो, अब के गर्ने भन्ने उनको अवस्था पनि त्यस्तो छ।
को भाइ आउनुभएछ? ए, उहाँसँग कुरा गराउनु न।
त्यसैले यो सुलभ हुन्छ भने कि हाम्रो बाध्यता वन्स अगेन यहाँको माध्यमबाट म अहिलेको केन्द्रीय मेन पावर व्यवसायी सङ्घलाई संवाद पठाउन चाहन्छु, अनुरोध पठाउन चाहन्छु, आउनु, छलफल गरौँ, यो समस्याको एउटा सुखद श्रमिकको हक हितमा हामी एउटा सुखद निर्णय गरौँ भनेर केही छैन। एउटा समाधान यदि छ भने खोजौँ समाधान, त्यो समाधान कार्यान्वयनतिर लाग्। नेपाली समुदायको त हाम्रो त त्यो नङ्ग मासु जस्तो के हो भने यहाँ 4 लाख नेपाली, भारतको जति क्षेत्रफल छ त्यसको 2/3 क्षेत्रफल हामीले ओगटेको। कतारको क्षेत्रफल कति हो भने काठमाडौँको क्षेत्रफल बराबर, बहराइनको क्षेत्रफल कति हो भने ललितपुर जिल्लाको क्षेत्रफल बराबर। हाम्रो क्षेत्रफल के हो भने हाराहारी इन्डियाको 2/3। एउटा कुरियातको कुरा हामी 1400-1500 किलोमिटर, यहाँबाट 1200-1300 किलोमिटर। त्यहाँ एउटा लेबर प्रब्लममा छ भने आज भएन भने भोलि भएन भने पर्सि हामी पुग्नै पर्छ। त्यो पुग्नको लागि एउटा ड्राइभर, एउटा गाडी, एउटा हाकिम साहेब पठाउनु पर्यो। कल्पना गर्नु, एउटा लेबरको लागि हाम्रो पचासौँ हजार खर्च हुन्छ नेपाली रुपियाँ। यस किसिमबाट गर्दैछ नेपाल सरकारले। नेपाल सरकारको कुरा उठाउनुभयो, नेपाल सरकार पनि अलिकति संवेदनशील, नेपाल सरकार निकै संवेदनशील छ। हेरौँ, अहिले नि आजै राति वैदेशिक रोजगार विभागका महानिर्देशक डिजी डाक्टर भूषाल स्वयं आउँदै हुन्छ। उहाँ अहिले प्लेनमा हुनुहुन्छ, 3 बजे ओर्लिनुहुन्छ। हाम्रो डिसिएम सर जाँदै हुन्छ रिसिभ गर्नको लागि। अहिले उहाँको सौभाग्य भनौँ जे भनौँ, बडा राम्रो काम गर्दै हुन्छ। नेपाल सरकारले उहाँलाई अख्तियार दुरुपयोगको सदस्य नै बनाउनु भएको छ। तर उहाँको लेबरप्रति त्यस्तो संवेदनशीलता छ, ठिक छ, अख्तियारको सदस्य बने पनि म यो भिजिट छोड्दिनँ, म श्रमिक समुदायसँग भेट गरेर आउँछु।
हाम्रो वेस्ट एसिया डिभिजनको जो प्रमुख हुनुहुन्छ हरिश्चन्द्र घिमिरेजी, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसपछि हाम्रो चाहिँ त्यो मलेसियाका राजदूत जसलाई प्रचुर अनुभव छ लेबर डिस्प्युट, लेबर प्रब्लमको, उहाँ डाक्टर ऋषिराज अधिकारीजी आउनुहुन्छ। यहाँबाट काम गरेर गएका हाम्रा डिप्लोमेट कुलबहादुर मगरजी तपाईँहरूले चिनिरह उहाँ आइराख्नु भएछ। लेबर हेर्ने जमुना, श्रीमती जमुना काफ्ले, 5 जनाको टिम आउँदैछ। आएर भोलि बस्ने होइन, भोलि नै हाम्रो 1 बजे श्रम मन्त्रालयमा छ, सायद 3 बजे विदेश परराष्ट्रमा भोलि हाम्रो भेटघाट छ। अब यतिका महत्त्वपूर्ण हाई लेभल डेलिगेसन श्रम मन्त्रालयमा पहिले हामी भेट्छौँ, त्यसपछि त्यहाँ छ, त्यसपछि तपाईँहरूसँग पनि मैले आजै उहाँलाई निम्त्या दिएको, तपाईँलाई फेरि म बोलाउँछु, उहाँहरूसँग पनि कुरा गरौँ।
हजुर
यहाँ जति समुदाय प्रतिनिधि व्यक्तित्व हुनुहुन्छ उहाँहरूसँग म तपाईँलाई भेट गराउँछु।
हजुर हजुर,
हामी निम्ता दिन्छौँ, हाम्रो निम्ता जान्छ टेलिफोनबाट, कुन रूपमा निम्ता जान्छ त्यो रूपमा हामी चाहन्छौँ उहाँहरू र तपाईँहरूको बिचमा कुराकानी होस्।
को बोल्नुभएको? हेलो हेलो
हामी साउदी सरकारसँग पनि छौँ। अहिले मान्यज्यू साउदी सरकारसँग बेस्ट पोसिबल लेभल जसलाई भन्छौँ, बेस्टै त नभनिदिउँ, सर्वोत्तम सम्भव सर्वोत्तम स्तरमा हाम्रो सम्बन्ध छ।
हेलो, हजुर। ए निर्दय हो?
म उदाहरण पेश गर्छु। हामी साधारण भन्यौँ भुइँचालो गयो, पुनर्निर्माणको लागि 3.5 अरब रुपियाँ दियो।
ए ल ल, दिइहालेँ, लिनु न पैसा त।
अहिले 50 अरब अमेरिकाले दिँदैछ भने सम्पूर्ण नेपालमा हलचल छ।
ल ल, म निर्दयलाई दिनु।
हामी त यसो गयौँ र 3.5 अरब पठाइदियौँ मागेर। यति उदार सरकार हो हाम्रो, मैत्रीपूर्ण सरकार हो। अहिले पनि 7 अरबको सङ्केत मलाई दिइरहेको छ। त्यसैले श्रमिकको मामलामा होस्, म अम्बिका सर र के बेला आन्सर हुन्थ्यो, पटक पटक यहाँको गृहमन्त्री र सब मन्त्रीलाई भनेको, नेपाली लेबर बहुतै सन्तोषी, नेपाली लेबर बहुतै चाहिँ त्यागी, ऊ यहाँ कुनै गल्ती पनि गरेको छैन, अपराध गरेको छैन। त्यस्ता लेबर जो आफ्नै टिकटमा 6 महिनाको तलब पनि लिन चाहँदैन, घर फर्कन चाहन्छ, तपाईँको विरुद्ध कुनै कारवाही अपराध गरेको छैन, please allow them to go. तपाईँ किन रोक्नुहुन्छ त्यस्ता निर्दोष नेपालीलाई जानै नदिने? मन्त्रीजी यो त मिलेन कुरा। हेरौँ, हाम्रो यो 2 वर्षको सङ्घर्ष हो, म मात्रै होइन, उहाँ मात्रै होइन, उहाँ मात्रै होइन, इभन इन्डियाको एम्बेसडर, यो बङ्गलादेश, सबैको प्रब्लम उस्तै हो। ए बाबा, यदि मजदुर घर फर्किन चाहन्छ भने जान देऊ, हो गल्ती छ भने गल्तीलाई अपराधीलाई साउदीको कानुनको सम्मान गर्नै पर्छ। हामीले साउदीको कानुनलाई सम्मान गरेन भने उसले ल रक्सी नखाऊ भनेर, यहाँ रक्सी घोर अपराध हो, खाइदिनुहुन्छ भने त्यो त अपराध भोग्नै पर्छ। त्यसमा अब 6 महिना वर्ष दिन त त्यसै लागिहाल्छ भन्छ नि, जलमा बसेर पानीमा बसेर अब मगरसँग हामी घडियालसँग दुश्मनी गर्छौँ भने त्यो त सम्भव छैन, होइन? हामी त्रिशुलीमा जान्छौँ, पौडी खेल्छौँ, घडियालले झिस्काउँछौँ भने घडियालले के छोडिदिन्छ? त्यसैले जहाँ जो बसेको हो त्यहाँको कानुनलाई कदर गरौँ, हो यहाँ यो चिज वर्जित हो नगरौँ, त्यहाँ पर्छ भने त्यो हो। त्यसले गर्दा अहिले अब बडो उदारता साथ साउदी सरकारले एउटा बाटो खोलिदिएको छ, जो अपराधी छैन, चाहे वो नेपाली होस्, बङ्गलादेशी हुन्, इन्डिया हुन्, पाकिस्तानी हुन्, जान पाउँछ। हामीले जान पाउन दिनु पर्यो भनेर भन्दाखेरि जान पाउँछ भने उसले स्किम ल्याइदियो हाम्रो अगाडि। तपाईँहरू मैले धेरैभन्दा धेरैलाई यो कुरा भन्नु थियो, साउदी सरकारसँगको हो तपाईँहरूको। अब जहाँ भन्छौँ यो मतलब अम्बिका सरको आज विदाईको समारोह हो, हामी त अस्तिदेखि नै हिँडिराखेको छौँ। यो सन्दर्भमा यहाँदेखि नमामसम्म नेपाली समुदायबाट जुन उहाँलाई माया एउटा दर्शाइएको छ, भावपूर्ण जुन उहाँलाई विदाई गर्ने एउटा वातावरण आएको छ, उर्लिएको छ, रियली म त धेरै प्रभावित भएको छु। उहाँको व्यक्तित्व नै भनौँ, उहाँ 4 वर्ष यहाँ बसेर, झन्डै 4 वर्ष बसेर गइराख्नु भएछ। विश्राम होइन, जागिरबाट उहाँको विश्राम होइन। अब जानुहुन्छ, जसो क्रिकेटमा हुन्छ नि, एउटा खेलाडीले पहिलो पारी खेल्छ, अर्को पारी सुरु गर्छ। त्यो पहिलो पारी उहाँको समाप्त भयो साउदीमा, अर्को पारी प्रतीक्षा गर्दैछ नेपालमा। उहाँको उत्तरोत्तर प्रगति होस्, उहाँ सक्षम व्यक्ति हुनुहुन्छ, कुशल व्यक्ति हुनुहुन्छ, कामप्रति प्रतिबद्ध हुनुपर्छ। त्यो त you people know more than I know about him. म त 2 वर्षको अनुभव हो, तपाईँहरूको 4 वर्षको अनुभव उहाँसँग। मभन्दा बढी उहाँ कस्ता व्यक्ति हुनुहुन्छ तपाईँलाई राम्ररी थाहा छ, मभन्दा बढी थाहा छ। त्यसैले मैले भनिराख्नु दोहोऱ्याइराखेको जस्तो हुन्छ, नौलोपन हुँदैन।
उहाँ एउटा सक्षम, उहाँको प्रतिबद्धता, कामको प्रतिबद्धता, लगनशीलता। प्रतिबद्धताको एउटै म उदाहरण दिन्छु। म यसो घुमिरहेको छु नि, हेर्छु अहिले हाम्रो चाहिँ वैदेशिक रोजगार विभागले के भनेको छ, सबै डिमान्डको जुन पेपर हो अनलाइन पठाइदियो। अब हामीले 2-4 दिन यहाँ त बडा यस्तो हलचल भयो, कसरी गर्ने, के गर्ने, कहाँ गर्ने। हामीले त नवराजजीले पनि भन्यो, तपाईँ आउनुहुन्छ भने हामीले 2-4 घन्टा हरि टाइम दिनुहोस् भनेर उहाँलाई पनि, योग्य व्यक्ति त नेपाली समुदायमा छन्, भरमार छन्। तपाईँमा एक पर एक सहयोगी व्यक्तित्व कसमा के गुण छ हामी करिब करिब थाहा पाइरहेका छौँ। समयमा कसलाई सदुपयोग गर्ने, कसरी गर्ने, समुचित सम्मान गर्ने। तर हामीहरू हाम्रो 2-3 जना साथी आफै तयार हुनुभयो। अहिमका सर पनि अब ड्युटी our 3 बजे समाप्त हुन्छ, उहाँहरू 4-5 घन्टा थप बसेर आफै अनलाइन गर्दो रहेछ। जाने व्यक्ति किन, के मतलब छ, त्यो एउटा प्रतिबद्धता हो। त्यो प्रतिबद्धतालाई म कदर गर्छु, दूतावास कदर गर्छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु यो मामलामा दूतावास परिवारको तर्फबाट। र यो बिचमा उहाँको कार्यकालमा हामी दुई चारवटा निर्णय बरु वास्तवमा 1300मा उहाँको ठुलो भूमिका छ। हाम्रो टिम स्पिरिट, टिमको निर्णय हो, 1000 प्लस 300 त्यो छ। महिलाहरूको बारेमा, क्लिनरको बारेमा अब केही कम्प्लेन आउन थाल्यो, त्यसलाई पनि अहिले तत्काल हामीले रोकेको। मेडिकलवाला डाइरेक्ट आउँछ, हस्पिटल डाइरेक्ट आउँछ भने दिने, युनिभर्सिटी डाइरेक्ट आउँछ भने दिने। राम्रो बलिया स्कुल छ, एकदम चलेको छ स्कुल, ख्याति प्राप्त छ भने त्यस्ता स्कुल आयो भने दिने, अरूलाई नदिने। कुनै कन्ट्याक्ट पावरको कुनै कन्ट्र्याक्टिङ कम्पनी छ त्यो माध्यमबाट महिला अनुमति नदिने। यी सबैमा हामीले भयो। अब यी निर्णयहरू गर्दा त सजिलो हुन्छ, तर तपाईँहरू नै पढिराख्नु होला। कहीँ यो सामाजिक सञ्जालले केही लेखेको छ, कहीँ स्थापित मिडियाले हरेक चाहिँ त्यो किसिमको लाञ्छना, आरोप प्रत्यारोप, घिन लाग्दो आरोपहरू चाहिँ त्यो एउटा चरित्र हत्याको त्यो आयो, त्यो हामी सबै सहन गऱ्यौँ, कोही पनि अछुतो छैन। भर्खर हाम्रो चाहिँ त्यो 4 महिना पहिला आउनुभएछ डिसेम्बर सरहरू, त्यो 7-8 महिना हो, उहाँलाई पनि मुछ्यो, उहाँलाई मुछ्यो, मलाई मुछ्यो, ए बाबा सबै खराबै हो भने राम्रो काम कसरी हुन्छ, यो हो। तर यस्ता प्रताडना यस्ता आरोपबाट हामी डराउन त यहाँ आएको होइन। नेपाल सरकारले मोरल दिएको छ, तलब दिएको छ, सुविधा दिएको छ तपाईँहरूको सेवाको लागि। र हामी भन्नुभयो हामीलाई अभिभावक, हामी मात्रै यो 3 जना अभिभावक होइन, अब एम्बेसी अभिभावक होइन, तपाईँ सबै यहाँ उपस्थित प्रतिनिधि व्यक्तित्व हुन्छ। यहाँ केही दमाममा, केही चाहिँ कसिम, केही चाहिँ त्यो उनेजा, यही हो हाम्रो अभिभावक। तपाईँ र हामी अभिभावक हौँ 4 लाखको। तपाईँ चाहिँ त्यो मात्रै चाहिँ त्यो नेपाली हो भने उम्किन सक्नुहुन्न। ए हामी 5 जनाले अभिभावकत्व दिन सक्दैनौँ। नेपाली 4 लाखलाई हामीले सेवा पुर्याउन सक्छौँ, धेरै लिमिटेसन छ। कुनै दुःखमा छ भने हामी तपाईँलाई सम्झन्छौँ। यो कारण हो यसलाई नेपाल पठाउनु पाए हुन्थ्यो नि। तपाईँहरूमध्ये नै व्यक्ति तयार हुन्छ, ल के गर्नुपर्छ गरिराख्नु पनि भएको छ। त्यस्ता व्यक्तित्वलाई हामी धेरै सम्मान गर्छौँ, उच्च मूल्याङ्कन गर्छौँ। नेपाली समुदायमा आजै यो गर्नुभयो, अस्ति जुन गर्नुभयो, यो तपाईँहरूको एउटा बडो राम्रो त्यो महानता हो, सदाशयता हो। तपाईँ पनि, हामी पनि, तपाईँ हाम्रो अदालत पनि हो, तपाईँ हाम्रो सहकर्मी सहयात्री पनि हो। श्रमिक 4 लाख श्रमिकको रेखदेख कल्याणको लागि तपाईँहरू हाम्रो सहयात्री हो। सबै मिलेर उनको कल्याण गरौँ। र अर्को के हो भने तपाईँहरू हाम्रो लागि चाहिँ एउटा मित्रको रूपमा पनि हो। यसैले तपाईँहरूले जुन आज ल्याउनुभयो, अमिका सरलाई पनि जुन सम्मान गर्नुभयो, राम्रो यक्षित बडो बडो चाहिँ भनौँ न डिजर्भिङ व्यक्तित्व हामी भन्छौँ, योग्य व्यक्तिलाई उचित उचित रूपमा चाहिँ तपाईँहरूले दर्शाउनु भएछ। हाम्रो कर्मचारीमा, हाम्रा साथीहरूमा तपाईँहरूले यस किसिमको जुन देखाउनु भयो, कष्ट गरेर आउनुभयो, त्यस्तै अरू उत्साह छ अरू साथीहरूमा पनि हो। नेपाली समुदायलाई, श्रमिकलाई सेवा गर्दा यस किसिमको यश पाउँदो रहेछ, सम्मान पाउँदो रहेछ भने यो चिज हो। अगाडिको लागि पनि यो प्रेरणा हो। तपाईँहरूलाई पनि धन्यवाद, धन्यवाद। हाम्रो त सबै हाम्रो सामाजिक समुदाय पनि हो। ल हामीले चाहिँ मेरो म्याडमलाई धन्यवाद दिन्छु, एनआरएनको प्रतिनिधित्व पनि गरिदिनु भयो, त्यो पनि अपुरो किन रहन्छ, यो पनि तपाईँले पनि बधाई छ, शुभकामना छ, धन्यवाद छ। यी सब कुराले बहुतै राम्रो आउनुभयो। स्वागत समाजको सरहरू पनि, हाम्रो पाहुनाहरू फेरि तपाईँहरूसँग भेट हुन्छ।
हाम्रा संवाद, हाम्रा कुरा केन्द्रसम्म पुर्याइदिनुहोस्, केन्द्रसम्म पुर्याइदिनुहोस्। हामी छलफल गर्न तयार छौँ, समाधान गर्न तयार छौँ। लाठीले त हुँदैन, तर्क गरौँ, जो परास्त हुन्छ त्यसको कुरा मानिदिनु पर्छ। यदि हामी गलतमा छौँ, व्यवसायी सङ्घको कुरा हामी मान्छौँ, यदि हामी ठिक छौँ भने हाम्रो कुरा उहाँहरूले मानिदिनुपर्छ। ल, म च्यालेन्जै दिएर पठाउँछु, उहाँहरू पनि बस्नुहुन्छ। श्रमिकको लागि निम्खा श्रमिक हेर्नुहोस् त, तपाईँ हेर्नु त, पहाडभन्दा म त तराईको मान्छे हो, तराईको त झन् उसलाई त न भाषा छ, न चाल छ, न चलन छ। म निन्दा गर्दिनँ, म किन निन्दा गर्ने, तर म हेर्छु, कम्पेरिजन गर्छु भने बिचराहरूको अवस्था बडो नाजुक, दर्दनाक त्यस्तो हुन्छ। अब त्यो अवस्थाबाट त त्यसो को हो गार्जियन? असली यदि गार्जियन भन्नु हो भने गार्जियन म हुँ, गार्जियन हामी हौँ, गार्जियन तपाईँ समेत हो। त्यस्तालाई चाहिँ त्यो हेर्नको लागि नै यो संस्थाहरू बनेको छ नि। ती संस्थाहरू सबै मिलेर श्रमिकको पक्षमा, श्रमिक कुनै राजनीति हुँदैन उसको, यहाँ 4 लाखको एउटै राजनीति हो, न ऊ कङ्ग्रेस हो, न कम्युनिस्ट हो, न केही हो, ऊ श्रमिक हो, बेसिकली मूलभूत रूपमा श्रमिक हो। ऊप्रति हामी समान भाव राखौँ, उनको कल्याणको कुरा गरौँ, त्यसमा हामी हातेमाले गरौँ र उनको उद्धार गरौँ, सुधार गरौँ। त्यसमा केन्द्रले पनि यो कुरा बुझोस् भन्ने मान्यजीलाई म निवेदन गर्न चाहन्छु। यहाँ कुरा पुर्याउनुहोस् र यो होस्। वास्तवमा साउदी अहिले राम्रो हुँदैछ, जे होस् साउदी मैले भनेको हो, यो साउदीले राम्रो बनाउनु पनि पुलको काज उहाँहरू नै गर्नुहुन्छ। अहिले जानुहोस्, हिजो हामी आउँदा सुरुमा नेपालको खत्तम छ हालत, अहिले चाहिँ त यहाँको एम्बेसडरहरू, बङ्गलादेशको एम्बेसडर, इन्डियन एम्बेसडर भन्न थाल्यो तपाईँहरूको ठिक छ, स्ट्रिक्ट बन्नुभएछ। उनीहरूलाई पनि एउटा आएको छ, दुनियाँले भन्न थालेको छ, साउदी सरकारले भन्न थालेको छ, next to Philippines Saudi labour हो। साउदीको मेगा रिक्रुटमेन्टले कम्पनीले भन्न थालेको छ, फर्स्टमा त मलाई फिलिपिनो चाहियो, फर्स्ट फिलिपिनो भएन भने नेपाली चाहिन्छ, अब नेपाली छैन भने बङ्गलादेश जान्छ। हामी एकाधवटाले बङ्गलादेश, म अलम राईकै कुरा गर्दैछु, अलम राईसँग हाम्रो कुरा मिलेन, मात्र 112 रुपियाँको लागि कुरा मिलेन अलम राईसँग, 500को डिमान्ड थियो, हामी फर्काइदियौँ, ऊ गयो बङ्गलादेश। दुःख लाग्यो, तर यसको अर्थ यो होइन कि डिमान्ड घटेको छ हाम्रो। पोहोर परार 50-50 हजारको डिमान्ड एटेस्ट यहाँ भयो। अहिले 4 महिनामा नै 19,000 समथिङमा, अर्थात् यसपालि त हामी के 60-70 हजार हाम्रो डिमान्ड बढेर गएको छ, जान्छ। यो 4 महिनाको तथ्याङ्क हेर्दाखेरि डिमान्ड बढेको छ। पहिला एउटा रिक्रुटमेन्ट कम्पनी आउँथ्यो, 500 लेबरको डिमान्ड लिएर जान्थ्यो, पैसा कति त्यो बेला कति तोकेको थियो, 800-900 रुपियाँ। अहिले 500को डिमान्डको लागि हामी कहाँ 50वटा एप्लिकेसन आउँछ, कोही दुईवटा, कोही 5टा, कोही 4। अब 50 आयो भने 50,000 रुपियाँ भयो। दिनमा हामी कहिलेकाहीँ त 70,000 रियाल यहाँ कलेक्सन हुन्छ, 70-71 हजार दिनको। राजस्व नै साउदी अहिले नम्बर 1 बनेको छ संसारको जति नियोग छ त्यसमा। डिमान्ड बढ्दो छ लेबरको, डिमान्ड बढेको छ, आम्दानी बढेको छ, लेबरको कल्याणमा वृद्धि भइरहेको छ। यो हो हाम्रो रणनीति। यो सबै टिमले र तपाईँहरूसँगको सहकार्यले यो काम गरेको छ। आउँदा दिनहरूमा पनि यस्तै हाम्रा चाहिँ साथीहरूले सम्मान पाइराखुन्। यहाँहरूको नजरमा सम्मान पाउनको लागि पात्र पनि हुनु पर्यो। कुपात्रमा त हामी तपाईँ सम्मान गर्नुहुन्न, हामी पनि सुपात्र भएर तपाईँहरूको अगाडि प्रस्तुत भइराखौँ, तपाईँहरूको मन जितिराखौँ, सम्मान पाइराखौँ भन्ने म आफ्ना साथीहरूलाई पनि भन्छु। तपाईँलाई पनि पुनः धन्यवाद दिँदै माननीयजीहरूको हाम्रो सरकारीबाट आउनुभएछ, उहाँ हाम्रो चन्द्रजीको प्रति धन्यवाद ज्ञापन गर्दै शोभा बढाइदिनु भयो। तपाईँहरूको उपस्थितिले सुनमा सुगन्ध थप्ने काम गर्यो। तपाईँहरू हाम्रो कुरालाई माथिसम्म पुर्याइदिनुहोस्, पुलको काम गरिदिनुहोस्, त्यो अपेक्षा राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद महामहिम राजदूतज्यू, यहाँले।